दर्शकवृन्द नमस्कार, म तिलक बहादुर ओली विश्वभर इन्टरनेटको माध्यमबाट फेसबुक लाइभ हेरेर बस्नुभएका सम्पूर्ण मलाई तिलक बहादुर ओली भनेर चिन्ने नचिन्ने सबैलाई म तिलक ओलीको हार्दिक नमस्कार छ। साथै यो मध्यकालीन प्रहरमा आज तपाईँहरूमाझमा अलिकतिमा यो हाम्रो वैज्ञानिक शिक्षामन्त्री महावीर पुनलाई केही कुरा थोरै कुरा अलिकति दर्शाउँ कि भनेर तपाईँहरू उपस्थित भएको छु। र महावीर पुन आफै शिक्षामन्त्री त मात्रै नभएर विभिन्न आविष्कार पनि गर्छन्, उनी वैज्ञानिक पनि हुन्। र म के भन्न चाहेँ भने विभिन्न ठाउँहरूमा विभिन्न देशहरूमा यो शवदाह मेसिन छ। र अब हाम्रो गाउँघरतिर मान्छे मरेपछि धेरै वन फडानी हुन्छ क्या, करिब भनौँ न एउटा दुईवटा सल्लाह सधैँ नै ढाल्ने गरिन्छ, वन काट्ने गरिन्छ। र विभिन्न शवदाह विभिन्न मरोटहरूमाथि जहाँ दाह संस्कार गरिन्छ त्यस्तो ठाउँमाथि यो शवदाह मेसिन उपलब्ध गराइदिएपछि राम्रो हुन्थ्यो भन्ने मलाई लाग्छ। किनकि हुन त अब 6 महिनाभित्रै कति के गर्न सकिन्छ र गर्न त, तर पनि एउटा उहाँको एउटा सुझाव हो। हुन त अब कसैले भन्छन्, फेरि कसैले पनि यस्तो भन्न सक्छन्, कसरी हुन्छ, त्यो पहिलेदेखि चलिआएको परम्परा हो, तर हुन्छ नि त, यो हुँदै हुँदैन भन्न सक्छन्। तर विभिन्न ठाउँहरूमा यो शवदाह मेसिनहरू, विद्युतीय शवदाह मेसिनहरूको प्रयोग भएको छ। र हाम्रो गाउँघरतिर पनि भनौँ न त अलिकति त्यस्तो पानी रुनी पर्ने, दिउँसो जस्तै रात बिरात पर्छ त्यस्तो समयमा पनि कहाँ काट्न जाने, रुख काट्न जाने, किनकि केही वन फडानी हुनको लागि पनि बच्ने यसो यो सुविधा ल्याइदिएपछि, यो सरकारले केही पहल गरिदिएपछि राम्रो हुन्थ्यो भन्ने मेरो एउटा भनाइ हो, व्यक्त गरेको छु। र कस्तो लाग्छ के लाग्छ हजुरहरूलाई पनि मेरो कुरा मन पऱ्यो भने लाइक गरिदिनु होला, भिडियोलाई सेयर गरिदिनु होला। धन्यवाद।